त्यो एउटा गहिरो आध्यात्मिकता यो देशमा लुकेको छ। यो अरूले चिन्न थाले भने यो देशको पर्यटन कस्तो होला? अहिले पनि नेपालमा आउने पर्यटकहरूलाई सोध्नुहोस् किन आउँछ, यहाँ आउँदा उनीहरूलाई जादु अनुभव हुन्छ। अङ्ग्रेजीमा मिस्टिकल एक्सपिरियन्स भनिन्छ। मिस्टिकल एक्सपिरियन्स भनेको कहीँ त्यो रहस्य थाहा छैन किन हो। धेरै सुख सुविधा छैन, होटलहरू राम्रा छैनन्, सडक राम्रा छैनन्, भोजन धेरै राम्रो तत्कालका लागि उपलब्ध नहोला, तर पनि त्यो एउटा कतै भित्र एकदम गहन शान्तिको अनुभूति हरेक व्यक्तिले गर्ने गरेको छ। अब यसैलाई हामीले व्यवसायमा, संस्थामा रूपान्तरित गरिदिनु छ। त्यसकारणले एउटा गहिरो सामूहिक र साझा प्रयास आवश्यक हुन्छ। हरेक व्यक्तिले आफ्नो ठाउँबाट उठेर यो प्रयास गर्नुपर्छ र जीवनविज्ञानले यसको विज्ञान, यसको प्रक्रिया, यसको प्रविधि, यसको प्रणाली र यसको साधना विधि निरन्तर दिँदै जानेछ। जीवनविज्ञान नेपालको शान्ति र समृद्धिका लागि काम गर्ने आध्यात्मिक संस्था हो। त्यसकारणले जीवनविज्ञानका हरेक कर्मले नेपालीको र विश्व मानवको, विश्वभरि रहेका व्यक्तिहरूको शान्ति र समृद्धि बढ्दै जानेछ।